सद्गुरु कबीर साहेबको बाणी, साँच बराबर तप नहीं, झुट बराबर पाप, जाके हृदय साँच है ताके हृदय आप। पुरा कालमा अयोध्यामा सत्यवादी राजा हरिश्चन्द्रको वास, त्यहाँको नरेश प्रतापी नरेश हुनुहुन्थ्यो। उहाँको सत्यवादिता र दानशीलता पुरा ब्रह्माण्डमा प्रसिद्ध थियो। पराक्रम, ओजस्विता र आयतन कसरी बढ्छ, मान्छेको ओजन कसरी बढ्छ कार्यले गर्दाखेरि, उहाँको त्यो देखेर विश्वामित्र त्यो समयका ज्ञानी गुणी तपस्वी, कठोर साधना गर्न सक्ने तर मनको दुविधा, मनको ईर्ष्या नघटेका अयोध्याका गुरु वशिष्ठसँग ईर्ष्या राख्ने, तपमा मतभेद राख्ने, मेरो म ठुलो भन्ने भाव उनमा केही न केही विद्यमान थियो। तपको प्रभावले भनिन्छ कथामा देवताहरूका गुरु बृहस्पतिसँग कुराकानी भयो। आजकाल हरिश्चन्द्रको ठुलो प्रख्याति छ धरतीमा, उहाँको कार्यले गर्दाखेरि सत्यवादिता र उदार भाव, दान, दानीलाई सबैले याद गर्छन्। त्यो सुनेपछि विश्वामित्रलाई ईर्ष्या लाग्यो। हरिश्चन्द्र राजाको परीक्षा लिन्छु भनेर विश्वामित्र धरतीमा आएर त्यहाँ लिनुभएको कुरा आउँछ। र विश्वामित्र हरिश्चन्द्र राजा सुतेको बेलामा विश्वामित्रले तिमीले मलाई के दिन सक्छौ भन्दा हरिश्चन्द्र राजाले यो पुरा राज्य लिय भनेर सपनामा भनेको कुरा सपनामा आदान प्रदान भएको थियो अरे भनेर त्यो भास, त्यो स्वप्नको कुरा गएर विश्वामित्र राजदरबारमा गएर हरिश्चन्द्र राजासँग कुराकानी गर्छन् त्यहाँ। र हरिश्चन्द्रले भन्छन् कि स्वप्नमा अवश्य हाम्रो भेट भएको थियो र मैले राज्य पनि दान दिएको थिएँ, अब यो राज्य हजुरले लिनुहोस्। विश्वामित्र भन्छन् कि दान एउटा हुन्छ, दक्षिणा एउटा हुन्छ, मलाई दक्षिणा पनि चाहिन्छ, मलाई 100 मोहर असर्फी दक्षिणाको रूपमा चाहियो भन्दाखेरि आफ्ना पार्षदहरूलाई भने कि 100 मोहर असर्फी लिएर आएर खजानाबाट देऊ त भन्दा विश्वामित्र भन्छन् यो त सबै मेरै भयो, तिमीले राज्य दान दिइसकेपछि कौडी कानी पनि सबै मेरै भयो, अब के गर्छौ भन्दा म केही समय मलाई समय दिनुहोस्। विश्वामित्रले भन्नुहुन्छ कि सबै आफ्नो गहना पात र टाउकोमा लागेको श्रीपत पनि उतार्नुहोस् र अब म जान्छु, केही न केही कमाइ गरेर आउँछु, यो राज्य तपाईँको भएन, यो राज्य पनि छोड्नु पर्ने भयो। हरिश्चन्द्रले सहर्ष राज्य त्याग दिए। साथमा सानो बच्चो रोहित र श्रीमती अत्यन्त धर्म पत्नी, यस्तो धर्मपत्नी, उनको त्यागको महिमा अपरम्पार छ। तारा पनि म तपाईँलाई छोड्दिनँ भने र उनकै साथमा उनीहरू सबैजना त्यहाँबाट त्यो राज्य छोड्नु पर्यो र त्यहाँबाट काशी गएको कुरा आउँछ। अब 100 असर्फी कमाउनु पर्यो। विश्वामित्रले एक महिनाको मोहलत दिएका छन्, टाइम दिएका छन् र आफूलाई, श्रीमतीलाई र छोरालाई बेच्नमा राखे उनले। काशीको गल्लीमा बेच्ने ठाउँ कतै त्यो बेलामा थियो, मान्छेको पनि किनबेच हुन्थ्यो। राजा भएका मान्छे आफू तिनैजनालाई बेच्नमा राखिसकेपछि त्यही विश्वामित्र आए। एक महिना पुग्न लाग्यो, मेरो 100 असर्फी कहिले दिन्छु भन्दा म अब श्रीमतीलाई बेच्नमा राखेको छु, म आफू पनि बेचिनमा राखेको छु, छोरालाई पनि बेचिनमा राखेको छु भन्दा विश्वामित्र फेरि एकजना ब्राह्मणको रूप, पण्डितको रूप लिएर लौ मलाई एउटा केटी मान्छे घरमा काम गर्न चाहिएको छ, बेच्छौ भनेर चाहिँ तिनको अगाडि आए। अनि उनलाई श्रीमतीलाई बेच्नै पर्यो। ताराले भनिन् कि तपाईँ कति पनि नघबराउनुहोस्, तपाईँ सत्यमा टिकेको मान्छे, तपाईँ यति उदारतामा बसेको मान्छे, तपाईँ नघबराउनुहोस्, मलाई बेचिदिनुहोस् भनेर काशीको त्यो गल्लीमा आफ्नो धर्मपत्नीलाई जबरजस्ती रोएर बेच्नु पर्यो। पछि सानो बच्चो रोहित पनि उनको पछि पछि लायो, आमा आमा भन्दै आयो। उनले ताराले भनिन् कि यो सानो बच्चा मेरो साथमा खेल्नै पर्छ, आमाको साथमा बस्छ, यसको लागि पनि एक दुई असर्फी तिरेर किन्नुहोस् पण्डितजी भनेर ताराले रोहितलाई आफ्नो साथमा राखिन्। आधा पैसा विश्वामित्र आएर लिएर गए, आधा पैसा अझै चुकाउन बाँकी थियो, 50 मोहर असर्फी अझै बाँकी थियो। राजा भएका चक्रवर्ती सम्राट हरिश्चन्द्र राजा बीचमा आफू पनि बेचिनमा राखे, कसैले किनेन उहाँलाई। र जो शमशानको डोम हुन्छ, डोमको राजा कर लिएर मान्छेलाई जलाउन दिइन्थ्यो, त्यो काम गर्ने मान्छे थिएन। त्यसको लागि हरिश्चन्द्रलाई डोम राजाले किन्यो, 50 वटा असर्फी तिरेर किन्यो। त्यो 50वटा असर्फी विश्वामित्र तुरुन्त आएर लिएर गए, उनको पैसा फच्या भएर गयो। र राजा भएको मान्छे शमशानमा लास जलाउने, कर लिएर लास जलाउने काममा हरिश्चन्द्र लागे। हरिश्चन्द्रको यो सत्यवादिता, यो उदारताको परीक्षा विश्वामित्रले खुब लिए। र विश्वामित्रले अझै छोडेनन्। जब रोहित र तारा अर्कै घरमा त्यो पण्डितले ल्याएको थियो, पण्डितजीले उनलाई धेरै सताए, धेरै कष्ट दिए। एक दिन रोहितलाई फुल टिप्न जाँदाखेरि सर्पले टोक्यो र टोकेर रोहित मर्यो। आमा तारा के गर्थिन्, अब एउटै छोरो थियो, त्यसलाई पनि सर्पले टोकेर मर्यो र रोहितलाई बोकेर शमशानमा पुगिन्, काशीको शमशानमा पुगिन्। अँध्यारो अन्धकारको समय थियो र त्यही डोम श्री जुन उनको श्रीमान उनले चिनिनन्, अँध्यारो समय थियो र डोमलाई भनिन् कि यो मेरो छोरालाई जलाइदेऊ, मेरो छोरो मर्यो, एउटै एउटा मेरो प्राण प्रिय छोरो थियो, ऊ मर्यो भनेर भन्दाखेरि ठुलो त्यहाँ बत्तीको ठुलो चकचहाट भयो, त्यहाँ बिजुलीको चकचहाट भएर यसो हेर्दाखेरि त आफ्नै श्रीमान डोम भएर बसेको हरिश्चन्द्र राजा। र त्यो देख्दाखेरि तपाईँ यस्तो हुनुभएको, यस्तो चक्रवर्ती सम्राट भन्दाखेरि तिमी पनि यस्तो भयो, छोरो मर्यो। त्यो हरिश्चन्द्र भन्छन् कि म त डोमको नुन खाएको मान्छे, तिमीले कर नतिरिकन छोरालाई जलाउन पाउँदैनौ। आफ्नै छोरालाई पनि हरिश्चन्द्र राजाले कर मागे। अब कर मागे, पैसा छैन तारासँग, त्यत्तिकै छोरालाई राखेर रुन थालिन्, रुन थालिन्, यताउता भौतारिन थालिन्। फेरि तारालाई नाना बात लगाइदिए, यो त बच्चालाई मारेर फाल्ने मान्छे हो यो भनेर विश्वामित्रले विभिन्न रूप धारण गरेर उनलाई विभिन्न आरोपहरू लगाएपछि त्यहाँका काशीका राजाले भने कि यो तारालाई मारिदिनु भनेर डोमको राजालाई भने। अनि डोमको राजाले हरिश्चन्द्रलाई भने, हे नोकर, तिमीले त्यो एउटा केटी मान्छे छ, त्यो बच्चा खाने रहेछ, त्यसलाई बच्चालाई छोड्दै लिँदै त्यसलाई मार्ने मान्छे केटी मान्छे रहेछ, त्यसलाई मारिदेऊ भनेर चाहिँ भन्दाखेरि अब हरिश्चन्द्रलाई फसाद पर्यो। आफ्नै श्रीमती कति दुःख पाएर कति कष्ट खाएर उनी त्यहाँ आएर आफ्नो बच्चालाई कर तिर्न नसकेर जलाउन सकिरहेको छैन। अझ अब त्यहाँ मान्छेले यस्तो विश्वामित्रले परीक्षा लिँदाखेरि यति अफवाह फैलाइदिए कि उनलाई मार्नुपर्ने अवस्था आयो। घाँटीमा पास घाँटी अचानोमा राखेर जब त्यो उनको घाँटीमा गर्दनमा हिर्काउन लागेको थिए, त्यही बेलामा भनिन्छ कि ब्रह्मा विष्णु महेश तिनजनै उत्पत्ति भए र विश्वामित्र पनि आउनुभयो। र विश्वामित्रले भन्नुभयो कि हेर हरिश्चन्द्र, तिम्रो सत्यताको परीक्षा अथवा तिमी कति उदार छौ त्यसको परीक्षा लिनको लागि मैले यो सबै गरेको थिएँ। ब्रह्मा विष्णु महेश दत्तात्रेय उहाँहरूले पनि भन्नुभयो कि विश्वामित्र तिमीले धेरै नै परीक्षा धेरै लियो, धेरै नै यो हरिश्चन्द्रको यति कठोर परीक्षा लिनुहुन्छ भनेर भन्दाखेरि हरिश्चन्द्र पास हुनुभयो र हरिश्चन्द्रलाई पुनः राज्यमा, तिम्रो राज्य अकण्टक छ, तिमी फेरि राज्यमै जाऊ, तिम्रो सत्यताको, तिम्रो दान, तिम्रो उपकारिताको, तिम्रो उदारताको चारैतिर यस हुनेछ भन्ने कुरा आएको छ। र त्यहाँबाट हरिश्चन्द्रले बुझे कि आखिरमा यस्ता महान परिवेशमा हामी यो शान्तिलो राज्यमा अड्किनु हुँदैन भनेर रोहितलाई राज्यमा बसालिदिएर पछि रोहितलाई जगाइदिएको कुरा पनि मैले त्यहाँ भनेको छु। रोहितलाई राज्यमा बसालिदिएर हरिशचन्द्र त्याग, तपस्या र आफ्नो स्थितिमा लाग्नुभयो भन्ने कथा आउँछ। सबको कल्याण होस्, सबको जय होस्, सबको मङ्गल होस्।